उसले त शेरबहादुरले त सायद चन्द भन्ने होला। उनले पहिले आइजिपी बापत पैसा खाएको थियो, आइजिपी बनाउन सकेनन्, आइजिपी बनाउन नसके त्यसले पैसा माग्यो अरे, त्यसले के भनेको छ अरे भने तँलाई अख्तियारको आयुक्त बनाइदिन्छु भनेर त्यो पैसा अहिले पनि फिर्ता गरेको छैन।
हजुर। शेरबहादुरजीको कमिटमेन्ट
हुँदै हुँदै अहिले झलनाथले देख्नु भएन, हिजो त एकदम स्वान एमसिसी भनेर एकदम खड्ग ओलीको विरोध गरेर हिँड्थे।
सर्प पाल्दै हुनुहुन्छ नि।
72 करोड सर्प पाल्नलाई दिएपछि एकदम झलनाथ खनाललाई गणतन्त्र आयो। अब यो व्यवस्थाभित्र अख्तियारबाट यी भ्रष्टाचारलाई कारवाही हुन्छ भन्नु पनि गोरु ब्याएर दुध खाउँला भन्नु हो।
हजुर।
यी पार्टीले भ्रष्टाचार नगरेर यो देशलाई विकास गर्दैलान् भनेको पनि उही गोरु ब्याउला र दुध खुवाउला भनेको हो।
आदरणीय दर्शकवृन्द, समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा भ्रष्टाचार विरोधी अभियन्ता, नेपालका लागि नेपाली जुन अभियान छ त्यसका एकजना प्रमुख अभियन्ता बालकृष्ण न्यौपानेज्यू आज हामीसँग हुनुहुन्छ। सर, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
अब कुराकानीको सुरुवात चाहिँ तपाईँसँग मैले कसरी गर्न चाहेँ भनेदेखि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, जसलाई चाहिँ दोहोऱ्याउने भन्ने चाहिँ व्यापक जनदबाब पनि थियो। अब सम्भावनाहरू त अझै पनि बाँकी नै छन्, तर आज उहाँको कार्यकाल चाहिँ पुरा भइसकेर उहाँ आज बिदा हुँदै हुनुहुन्छ। सरकारले यो बिचमा अहिलेसम्म चाहिँ उहाँलाई दोहोऱ्याउने अहिलेसम्म त भनौँ न त्यो घोषणा गरेको छैन, यद्यपि सम्भावनाहरू त छन्। यसलाई कसरी हेर्ने सर?
अब यो व्यवस्थामा हरेक पद बिक्रीमा छन्। अहिले हाम्रो देशमा सबभन्दा बढी पैसा आउने पद एउटा यो विद्युत प्राधिकरणको प्रमुख, एउटा अख्तियारको प्रमुख, एउटा आइजिपी, यो क श्रेणीका पैसा आउने पद रहेछन्।
हजुर। ए
अब कुलमानजीले अँध्यारो नेपाललाई उज्यालो बनाउनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद, नेपाली जनताले अपेक्षा गरेका छन्।
हजुर।
तर यो विद्युत प्राधिकरण अहिले माओवादीका भागमा छ, मन्त्री माओवादी छन्।
हजुर।
यसको पैसा असुल गर्ने काम प्रचण्डले गर्छन्। अहिले कुनै पनि राज्यका पद निशुल्कमा पाइँदैन। कुलमानजीले पैसा बुझाउनु भएन भने उहाँले यो पद पाउनु होला जस्तो मलाई लाग्दैन।
सर, तर माओवादीकै कार्यकालमा जस्तो जनार्दन शर्मा जो हुनुहुन्थ्यो उहाँकै पालामा त उहाँलाई फेरि त्यो पदमा ल्याइएको पनि त हो नि 4 वर्ष अगाडि, त्यसरी पनि हेर्नु पर्यो नि त।
होइन, वा पदमा ल्याइयो कस्तो हुन्छ भने यहाँ पैसा चाहिँ त्यो सम्बन्धित मान्छेले दिनु पनि पर्दैन, उसले इसारा गर्यो भने ठेकदारले दिन्छन्, बिचमा दलाली हुन्छन्, त्यो त्यसले लगानी गरिदिन्छ।
ए हजुर।
अब अहिले चाहिँ तपाईँको हिजो जुन शर्माजी छैन अहिले, नन्दकिशोर कि के पुन छन्, वर्षमान पुन छन्।
अहिले वर्षमान पुन छन्। हजुर।
वर्षमान पुन भनेको प्रचण्डका रबर छाप हुन्,
Rubber stamp.
Rubber stamp.
हजुर।
प्रचण्डले बिना पैसा सरकारी पद दिन्छन् भन्ने कुरो मलाई विश्वास लाग्दैन। आवश्यक चाहिँ हो विद्युत प्राधिकरणमा कुलमान घिसिङको,
हजुर।
तर तपाईँको प्रधानमन्त्री भ्रष्टाचार गर्ने, मन्त्री भ्रष्टाचार गर्ने, तपाईँको अहिलेका प्रचण्डजी 34 करोड रुपियाँ क्यान्टनमेन्टको भ्रष्टाचार गर्ने बाबुराम भट्टराईले महेन्द्रनगरमा भाषणमै गरेका छन् भने उनीहरूले यो राज्यको पद प्राप्त गरेको अथवा यो आन्दोलन गरेको, यो मान्छे मारेको त जम्मै पैसा कमाउनलाई। उहाँ देश सम्झेर कुलमानलाई निशुल्कमा मलाई नियुक्ति हुनुपर्छ भन्ने चाहिँ म विश्वास गर्दिनँ।
हजुर।
त्यसैले उहाँले पैसा बाँड्नुभयो, पैसा दिनुभयो भने उहाँको नियुक्ति हुन्छ, नभए पैसामा बाँड्ने चिज, बजारमा राखेको चिज जसले पैसा बढी दिन्छ त्यसैले लिएर जान्छ, त्यो त स्वाभाविकै हो,
फेरि आउनु होला। हजुर। व्यापक जनदबाब, जनताको जुन किसिमको प्रदर्शन थियो, एक ऐक्यबद्धता थियो, त्यसको केही अर्थ हुँदैन रहेछ होइन?
केही पनि अर्थ छैन। अहिले यहाँ कस्तो छ भने जनदबाबले त कामै गर्दैन, पैसा दबाब,
ए पैसा त।
पैसा दबाब भयो भने काम गर्छ। यहाँ त जनता मारेर, लोक मारेर लोकतन्त्र आएको व्यवस्था, मान्छे मारेर, यो देशको अहित गरेर, नेपालको राष्ट्रियता भारतमा बुझाएर।
हजुर। हजुर।
त्यसैले उहाँहरूलाई यो देशसँग, यो देशको विकाससँग, राम्रा मान्छेसँग उहाँको सरोकार कुनै पनि छैन।
हजुर।
उहाँलाई सरोकार पैसासँग छ। पैसा दिनुहुन्छ पद पाइन्छ, पैसा दिनुहुन्न पद पाइँदैन।
वरिष्ठ अधिवक्ता न्यौपानेज्यू, अब यहाँले भनेअनुसार जस्तो पुलिसको आइजिपी, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख जुन पद हो त्यो चाहिँ अत्यन्त आकर्षक र एकदमै मोल बडाबडमा बिक्री हुने पद हो भन्नुभयो नि तपाईँले। यसो भन्दै गर्दाखेरि कुलमानजी सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख नवीन घिमिरेको पनि पद सकिएको छ भनेपछि त्यहाँ पनि अब ठुलो खेल।
सकिएछ, ठुलो खेल त सिधा छ नि। नवीन घिमिरेले उनको जिम्मा चाहिँ सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेले भ्रष्टाचार गर्यो भने कारवाही गर्ने। उहाँले त्यो आयल निगमको मान्छेलाई सफाइदिनु भयो, वाइड बडीको कारवाही गर्नुहुन्न, एनसेलको कारवाही गर्नुहुन्न।
हजुर।
एकजना मान्छेलाई 1000 रुपियाँ घुस खाएको भनेर 42 दिन अख्तियारमा थुन्नुभयो उहाँले, रामहरि सुवेदी।
रामहरि सुवेदी।
त्यो मान्छेले केही दिन अगाडि अदालतबाट सफाइ पायो। सफाइ पाएपछि तपाईँहरू जस्तै पत्रकार ती सफाइ पाएपछि तिनको घरमा गएका रहेछन्। त्यसै दिन श्राद्ध रहेछ तिनको। श्राद्ध सकेपछि उनका छोरा र श्रीमतीले मेरा लोग्नेले भ्रष्टाचार गरेको रहेनछ कुरो भन्ने कुरो अदालतबाट प्रमाणित भए। त्यस्तो निर्दोष मान्छेलाई मुद्दा हालेको चाहिँ तपाईँको उसमा उनले आत्महत्या गरे, त्यसको क्षतिपूर्ति कसले तिर्ने? यो तिर्नुपर्छ नवीन घिमिरेले। किन? उहाँलाई ठुल्ठुला भ्रष्टाचार देख्नुहुन्न उहाँलाई 1000 रुपियाँको भ्रष्टाचार चाहिँ मुद्दा लाउनु पर्यो।
हजुर।
जो मान्छे निर्दोष रहेछ, प्रमाणित भयो, त्यो निर्दोष मान्छेलाई दोषी भनेर उसको सामाजिक प्रतिष्ठा गिराएको, मान मर्यादा समाप्त पारेका कारणले उसले चाहिँ तपाईँको टोलरेट गर्न सकेन, खप्न सकेन, आत्महत्या गरो।
प्रमाणित भयो। हजुर। हजुर।
पछि त सफाइ पाएको रहेछ, त्यसको सजाय कसलाई? जबसम्म त्यो त्यस्ता गलत मान्छेलाई मुद्दा चलाउनेलाई सजाय हुँदैन, यो देशमा अपराधी बच्छन्, निर्दोष मान्छे फस्छन्।
हजुर।
फस्ने मात्रै होइन, आत्महत्या पनि गरे।
हजुर।
यही ललिता निवास बालुवाटारको जग्गा प्रकरणमा बाबुराम भट्टराईलाई र माधव नेपाललाई मुद्दा लागेन, तर कसलाई मुद्दा लाग्यो भने त्यो 1000 खाने सुब्बालाई मुद्दा लाग्यो। त्यो पनि अदालतले यिनले खाएको होइन, यी निर्दोष छन् भनेर सफाइ दियो।
हजुर। हजुर।
यसको जिम्मा कसले लिने? त्यसैले यो अख्तियार भनेको ठुला मान्छेबाट पैसा खाने अनि ती मान्छेलाई सफाइ चोखाइदिने। यो सुनपानी छर्के लिएर बसेको छ, जति भ्रष्टाचारी आउँछन् त्यसलाई के गरिदिन्छ भने यसले सुनपानी छर्किदिन्छ। अनि जसले पैसा खुवाउँदैन ती 1000 रुपियाँवाला चाहिँ 42 दिन थुन्छ, ती निर्दोषलाई मुद्दा हाल्छ, तिनले आत्महत्या गर्छन्। यसको जिम्मा 100% यो नवीन घिमिरेले लिनुपर्छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन किसिमको एउटा महत्त्वपूर्ण जिम्मेवारी बोकेको एउटा संवैधानिक आयोग हो, निकाय हो नि, त्यो निकायबाट यस्तो किसिमको कामहरू हुँदाखेरि चाहिँ त्यो प्रतिको आस्था जुन हो नि जनताको, त्यो त ह्वात्तै घट्छ नि त होइन न्यौपानेज्यू?
घट्छ। तर समस्या के छ भने ती मान्छे त्यहाँ अख्तियारमा जाने मान्छेले पनि कबुल गरेर जानुपर्छ। एउटा के कबुल गरेर जानुपर्छ भने त्यहाँ काङ्ग्रेस पार्टीका प्रतिनिधि पनि छन्, कम्युनिस्टका पनि छन्, तराईवादीका पनि छन्। ती राजनीतिक आधारमा भएका मान्छेले गरेको भ्रष्टाचारको अनुसन्धान गर्न पाउनुहुन्न। त्यो उहाँले कागज गरेर गएको छ। कागज नगरे भए संसदीय समितिले वाइट बडीमा 4 अरब 35 करोड भ्रष्टाचार गरे भनेर प्रतिवेदन दिए होइन।
हजुर।
बाबुराम भट्टराई प्रधानमन्त्री, भूपू प्रधानमन्त्री चाहिँ तपाईँको पुष्पकमल दाहालको साथैमा बसेर एउटै पार्टीमा एउटै कपडा लाएर आउँथे काठमाडौँमा। जब उनी भूमिगतबाट काठमाडौँमा आउँदाखेरि पुष्पकमल दाहाल र बाबुराम भट्टराईको त्यो कपडाको रङ पनि एउटै थियो, डिजाइन पनि एउटै थियो, कपाल पनि एकैचोटि एकै खालको कोर्थे।
हजुर। ए हजुर।
तिनै मान्छेले के भने, मैले माओवादी किन छोडेँ? पुष्पकमल दाहालले क्यान्टनमेन्टको भ्रष्टाचार गरे। अनि के गरे? एनसेलको पैसा यिनले खाए। लोकमान सिंह कार्की योभन्दा अगाडिको प्रमुख आयुक्तको किन जागिर गयो? क्यान्टनमेन्टको फाइल म खोल्छु, त्यो फाइल खोलेको र पछि म यिनलाई भ्रष्टाचारमा कारवाही गर्छु भनेपछि लोकमान सिंहको जागिर गयो।
हजुर।
भनेपछि यहाँ ठुला मान्छेले जति भ्रष्टाचार गरे पनि हुन्छ, ठुलालाई चैन सानालाई ऐन। ती 1000 रुपियाँ खाने सुवेदीजीलाई चाहिँ ऐन लाग्छ, खरदार र सुब्बालाई ऐन लाग्छ।
लाग्छ।
अहिले अख्तियार त के गर्छ भने पाँचो थाप्छ, पैसा दिन्छ 1000, 500, 2000 पैसा दिएर ल तैँले घुस खाइस् आइज भन्छ।
त्यो पासो थाप्ने अधिकार त्यो पासो थाप्न प्रचण्ड कहाँ जान सक्छ?
स्टिङ अपरेसन। हजुर।
त्यो पासो थाप्न मन्त्री कहाँमा जान सक्छ? सक्दैन। कोही ठुला मान्छेलाई कारबाही हुँदैन।
हजुर।
जति तपाईँको मन्त्री, भूपू मन्त्री, तपाईँको यो खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले लगायत जति मुद्दाका मान्छे, यी ठुल्ठुला मान्छेका मुद्दा पऱ्यो। त्यो मुद्दा कतिखेर पऱ्यो? राजाको प्रत्यक्ष शासनमा पऱ्यो। भैरव लम्सालको अध्यक्षतामा एउटा सम्पत्ति जाँचबुझ आयोग बनेको थियो। त्यो आयोगले प्रतिवेदन दियो। त्यो प्रतिवेदनका आधारमा चलेका मुद्दा। त्यसपछि गणतन्त्र आइसकेपछि एउटा मान्छेलाई मुद्दा चलो चलेन नि। कसलाई चलो? खरदार र सुब्बालाई। कसलाई चलो? ती सुवेदीजीलाई, हजारवाला जस्ता मान्छेलाई। त्यसैले
जस्तो अहिलेका भन्दा नि अब त उहाँ भूतपूर्व भइसक्नु भयो होइन, नवीन घिमिरेजी उहाँकै कार्यकालमा पनि हेर्ने हो भनेदेखि जस्तो अब यो ओम्नीको ठेक्का नै औषधि खरिदको 1 अर्ब 24 करोडको जुन चाहिँ ठेक्का बिना प्रतिस्पर्धा ओम्नी समूहलाई दिएको थियो।
त्यो पनि उहाँ तामेली राखिसक्नुभयो।
यस्तै गरिकन तपाईँको चाहिँ अब रेलको ठेकेदारीमा भएको कुरा पनि छ।
त्यो देख्नुहुन्न उहाँ त्यसमा त,
अनि अब यतिलाई दिएको जुन जग्गा लिजको पनि होइन, यस्ता कुराहरू चाहिँ जसरी उहाँले चाहिँ त्यसमा सरेन्डर जस्तो देखियो होइन, त्यो अख्तियार
त्यो पनि देख्दैन। होइन, त्यसैका लागि गएको उहाँ।
जानु नै त्यसैको लागि
हिजो पैसा पनि बुझाएको छ, त्यो कबुल पनि गरेको छ। उहाँ नेकपाको एमालेको क्याडर हो। एमालेले एमालेलाई कारवाही गर्छ, कम्युनिस्टले कम्युनिस्टलाई कारवाही गर्छ, कम्युनिस्ट पार्टी नै भएन नि।
हजुर। अख्तियारमा जानको लागि पैसा बुझाउनु पर्छ भन्ने कुरामा त यहाँको विवादै रहेन, तपाईँले एकदम ठोकुवाको साथ भनिराख्नु भएको छ नि सर। अब अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख सहित अब दुईजना आयुक्तहरू पनि त्यहाँ खाली छन्, तीनजना आयुक्त खाली छन् भनौँ न। त्यो भिडमा त्यो प्रतिस्पर्धामा चाहिँ कस्ता मान्छेको नाम आइराखेको छ भने पूर्व प्रहरी निरीक्षक सर्वेन्द्र खनालजी, यस्तै गरिकन गृह सचिव, पूर्व गृह सचिव प्रेम कुमार राई लगायत अरू चाहिँ व्यक्तिहरूको नाम आइराखेको छ।
हो,
त्यसमा पनि तीनजना मध्ये पनि एकजना चाहिँ शेरबहादुर देउवाको भागमा परिसकेको छ भन्ने कुरा छ।
त्यो त भागमा पऱ्यो, उहाँले बेचिसकेको छ।
अब यसलाई कसरी हेर्ने सर?
यो त मैले के भन्दैछु भने यो 72 साल यो जुन 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएको संरचना, अख्तियारले के गर्नुपर्ने?
हजुर।
भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने। भ्रष्टाचारलाई कारवाही गर्दैन। बिरालाले मुसो मार्दैन भने त्यो बिरालाको के काम भयो?
कामै
कुकुरले चोर आएका बेला भुक्दैन, त्यसलाई टोक्दैन भने त्यो कुकुरको के काम भयो? त्यसैले यो त के हो भने यो अख्तियार भनेको त यो सिस्टमै, यो संविधानै, यी पार्टी, यी नेता जम्मै भ्रष्टाचारका लागि आएका। यिनीहरूको मान्यता के रहेछ भने कमाउने। हुँदै हुँदै अहिले झलनाथले देख्नु भएन, हिजो त एकदम स्वान एमसिसी भनेर एकदम खड्ग ओलीको विरोध गरेर हिँड्थे।
सर्प पाल्दै हुनुहुन्छ नि।
72 करोड सर्प पाल्नलाई दिएपछि एकदम झलनाथ खनाललाई गणतन्त्र आयो। अब चुप, बोल्दैनन्। भीम रावल अब मन्त्री हुँदैछन्, त्यो पनि बोल्दैनन्। हिजो योगेश भट्टराई र घनश्याम भूषाल के भन्थे 52 सालमा? यो कम्युनिस्ट पार्टी भनेको तस्करले चलाएको भन्थे। अहिले त्यही तस्करीमा संलग्न भएर मन्त्री भएका छन्।
हजुर।
अहिले देख्नु भएन घनश्याम भूषाल मन्त्री हुनुभन्दा अगाडि सभागृहमा के भाषण गर्थे?
दिनमा कतिचोटि खाना?
बिहान तस्करी आउँछ, दिउँसो फलानु तस्कर आउँछ, बेलुका फलानु तस्कर आउँछ भने।
हजुर।
जब कृषि मन्त्री भइसकेपछि एउटा अहिले सामाजिक सञ्जालमा एउटा उहाँको भाषण देखिन्छ, अब म कृषि क्रान्ति भएपछि कृषि क्रान्ति भयो, अब नेपालीका बच्चाले भोको बस्नु पर्दैन, पान साग खान पाउँछन्, मासु खान पाउँछन्, दुध खान पाउँछन्, अब भोकै कसैले मर्नु पर्दैन, बच्चा अब चाहिँ खान नपाएर होइन निन्द्रा छोडेर उठ्छन्, उहाँकाले खायो होलान्।
हजुर।
उहाँका छोराछोरीले त्यस्तो ठिक कुरो गर्नुभयो, किनभने तस्करी गरेका छ, भ्रष्टाचार गरेका छ, मल ल्याएको छैन कृषकलाई। मल ल्याउनु पर्ने दायित्व हो नि। मल नल्याएपछि एउटा किसानको तपाईँ भन्नु न, मल हाल्दा 100 मुरी धान फल्थ्यो, मल नहालेपछि 50 मुरी फल्यो भने त्यो 50 मुरीको क्षतिपूर्ति यो अहिलेको कृषि मन्त्रीले तिर्नुपर्छ। अब देशभरिका चाहिँ तपाईँ किसान उठ्नुहोस् आन्दोलनमा, कृषि मन्त्री हुन सक्ने, कृषि मन्त्रीको तलब खान सक्ने, कृषि मन्त्रीबाट आउने भ्रष्टाचार गर्न सक्ने, तर मल चाहिँ ल्याउन नसक्ने, 4-4 करोडको गाडी चढ्न सक्ने।
हजुर।
त्यसैले यो व्यवस्था भ्रष्टाचारका लागि आएको हो।
हजुर।
भ्रष्टाचार गर्न पाएन भन्दै त उहाँलाई लोकतन्त्रै आएन नि, गणतन्त्रै आएन नि।
ए।
त्यसैले यो भ्रष्टाचार मिलिजुली खाने हो यो व्यवस्था। पञ्चायतले भन्नु न 30 वर्ष शासन गरो, यो बहुदलीय व्यवस्था अथवा यी चाहिँ यी नेताले 46 सालदेखि अहिलेसम्म 31 वर्ष शासन गरे, के भयो त विकास?
हजुर।
देखाइदिनुहोस्। हिजो के भन्थे? सिङ्गापुर बनाइदिन्छु, किसानलाई किसान क्रान्ति, किसान सङ्घको अध्यक्ष होइनन् वामदेव।
हुन त
मल नआएकोमा एक शब्द बोल्छन् यी। यिनी केमा बोल्छन्?
राष्ट्रिय सभामा
अप्पर हाउसमा बोल्छन्। यिनी केमा बोल्छन्? भट्ट दाजुभाइलाई लगानी बोर्डमा अध्यक्ष बनाउनु बोल्छन्। यी मान्छेलाई न्यायाधीश बनाउन हिँड्छन्। देशभरिका किसानलाई सबभन्दा बढी धोका दिने कोही मान्छे हो भने वामदेव गौतम हो। के भनेर हिजो चाहिँ वामदेव गौतमका पछाडि, कम्युनिस्टका पछाडि किसान कृषि क्रान्ति भनेर हिँड्नुभयो। अहिले कम्युनिस्ट सत्तामा पुगेपछि कृषकको कति क्रान्ति भएछ? मल पाउँदैन, बिउ पाउँदैन, उत्पादनको बजार छैन, तरकारी उत्पादन गरौँ भने लगेर फ्याँकिदिनुपर्छ। इन्डियन तरकारी चाहिँ के हो भने यहाँ पटापट बिक्छ, नेपाली तरकारी बजारमा आउन पाउँदैन। त्यसैले यी को हुन् त भन्दाखेरि हिजो कम्युनिस्टले भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद भन्थे।
हजुर,
यी विस्तारवाद र साम्राज्यवादका एजेन्ट रहेछन् यी, अरू केही पनि होइनन्।
अरू केही होइन।
अरू भ्रष्ट, यो देशलाई भ्रष्टाचार गरेर सिद्ध्याएर अनि सिक्किमीकरणतिर गर्ने मान्छे।
हजुर।
बारम्बार यिनीहरूले हरेक सरकारले नआएर त बाँड्छ, के का लागि? नेपाललाई सिक्किमीकरणका लागि। त्यसैले हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजेको छ। अब 12 बुँदे दिल्ली सम्झौताबाट आएको संरचनाबाट यो देश अब चल्दैन, यो सरकार चल्दैन, हरेक व्यवस्था के अरे भन्छ हरेक सिस्टम असफल हो, जनताको अपेक्षा एउटा पनि पुरा भएन। त्यसैले अब 12 बुँदेबाट आएको संरचना, सरकार, पार्टी, नेता, संविधान जम्मै असफल भयो। अब फेरि नयाँ संरचना नेपाली जनताले सडकबाटै खोज्नुपर्छ।
हजुर। वरिष्ठ अधिवक्ता न्यौपानेज्यू, मेरो अघिकै प्रश्नमा अलिकति जोड्न चाहेँ, जस्तो यो आयुक्तको दौडमा जस्तो नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्रनाथ खनाल पनि हुनुहुन्छ भन्ने त आइराखेको छ र केही समय अगाडि जुन एउटा प्रकरणमा उहाँ मुछिनु भएको थियो, एउटा सांसद अपहरण काण्डमा उहाँ मुछिनु भएको थियो, उहाँलाई चाहिँ यो प्रलोभन पनि थियो अख्तियारको एउटा आयुक्तको भन्ने खालको कुरा पनि आएको थियो। अब नभन्दै उहाँको नाम पनि आइराखेको छ होइन, यसमा के जोड्न सकिएला कडीहरू भन्ने?
हो। अब यो के हो भने यसको के नामको के यसको के छ भने नि नाम जो पनि हुन्छ, बजारमा राखेको चिज जसले बढी पैसा दिन्छ त्यसैले किनेर लान्छ, सकियो। सर्वेन्द्रले पैसा दिए सर्वेन्द्र हुन्छन्, राईजीले पैसा दिए राईजी हुन्छन्, अर्को केजी जे उसले त शेरबहादुरले त सायद चन्द भन्ने होला, उनले पहिले आइजिपी बापत पैसा खाएको थियो, आइजिपी बनाउन सकेनन्, आइजिपी बनाउन नसके त्यसले पैसा माग्यो अरे, त्यसले के भनेको छ अरे भने तँलाई अख्तियारको आयुक्त बनाइदिन्छु भनेर त्यो पैसा अहिले पनि फिर्ता गरेका छैनन्।
हजुर। उनी पनि हजुर। शेरबहादुरजीको कमिटमेन्ट
कमिटमेन्ट त्यही बापत यही मान्छे हुन्छ।
आयुक्त एकजना कन्फर्म शेरबहादुरजीको कोटाबाट।
एकदम शेरबहादुर देउपाको भागमा त्यो पनि आइजिपी बाँड्दाखेरिको पैसा, त्यही पैसा बापत। अब त्यो काङ्ग्रेसको भागमा परेको यो कस्तो रहेछ भने यो राज्य भनेको चाहिँ बाँडेर खाने रहेछ।
त्यही त।
यो कस्तो व्यवस्था भयो भने अहिले कम्युनिस्टको झगडा पनि त्यही हो। एउटा बँदेल मारेर ल्याएँ मैले,
हजुर।
अब बँदेलको मासु अहिले खड्गबेलले मात्रै खान थाले, अनि अरू मान्छे के भन्न थाले भने यो बँदेल मार्ने त हाम्रो पनि श्रम छ, हामीहरूले पनि मारेका छौँ। अझ काङ्ग्रेस त के भन्छ, यो गिरिजा प्रसाद कोइरालाले दिल्लीमा गएर 12 मुदे नगरे भए राजा हट्ने थिएन, गिरिजा बाबुको एकदम ठुलो योगदान छ, हामीहरूलाई त बढी भाग चाहिन्छ भन्ने उसको दाबी छ। अहिले नेकपाको झगडा छ नि, 6 जना समिति छ नि, यो भनेको के हो भने त्यो बँदेलको मासु भाग शान्ति भाग लाउने समिति, जसको बँदेल मार्ने श्रम परेको छ ती हरेकले त्यो बँदेलको मासु खान पाउनुपर्छ।
हजुर। हजुर। वरिष्ठ अधिवक्ता न्यौपानेज्यू, यो खास गरिकन सत्तारूढ दल नेकपाको जुन आन्तरिक किचलो थियो, त्यो किचलोबाट चाहिँ जस्तो प्रधानमन्त्रीजीलाई स्टेप डाउन गराउनेदेखि लिएर उहाँ चाहिँ पार्टीको अध्यक्षबाट पनि छोड्न पर्ने लगायतका विभिन्न मागहरू चाहिँ उछालिएका थिए। अन्तत उहाँहरूको झगडा मिलेको भन्ने कुरो पनि आएको छ स्थायी कमिटीमा होइन। र उहाँहरूले चाहिँ एउटा जस्तो प्रचण्डजी र ओलीजीले नै चाहिँ एमसिसी भन्ने जुन एउटा चाहिँ छ अमेरिकी अनुदानको रूपमा आउँदै गरेको एउटा अनुदान भनौँ न, त्यो चाहिँ संशोधनसहित पारित गर्ने भन्ने उहाँहरूको चाहिँ स्थायी कमिटीबाट पनि पारित भएको छ उहाँहरूको प्रस्तावलाई। अब यो संशोधनसहित एमसिसी पास गर्ने भनेको ठ्याक्कै मिनिङ के हो अधिवक्ताजी, यो बताइदिनु।
अब यो के हो भने पहिलो त यिनीहरू कम्युनिस्ट भन्थे नि, कम्युनिस्ट भनेको नेपाली जनतालाई एउटा भ्रम के पारेको छ भने राष्ट्रवादी हुन्छ, भ्रष्टाचार विरोधी हुन्छ, गरिबको हित हुन्छ, गरिब दुखीको काम गर्छन् यिनीहरूले, गरिब दुखीको हित गर्छन्, त्यो झुटा कुरा रहेछ।
हजुर।
यिनीहरूले सबभन्दा बढी के भन्थे? भारतीय विस्तारवाद, अमेरिकन साम्राज्यवाद, त्यसैका एजेन्ट रहेछन् यी।
हजुर।
यो एमसिसी त्यहाँबाट आउँछ।
ए।
अब अहिले यो संशोधन सहित भनेको यो पनि जनतालाई बेकुफ बनाएको। यिनीहरूले महाकाली सन्धिमा जसरी संसदमा पास गर्दाखेरि सङ्कल्प प्रस्ताव भने त्यस्तै एउटा नेपाली जनतालाई बेकुफ बनाउन सङ्कल्प प्रस्ताव भन्छन्। त्यो सङ्कल्प प्रस्तावको केही कानुनी अर्थ छैन।
छैन।
यी अमेरिकनका र इन्डियनका एजेन्ट भएको कारणले यो जस्तो छ त्यस्तो पास हुन्छ। किनभने यो आन्दोलन गर्दा, 12 बुँदे दिल्ली सम्झौता गर्दा, नेपालका कम्युनिस्टलाई हतियार दिँदा अमेरिकनको पनि हतियार छ, इन्डियनको पनि हतियार छ। 17,000 मान्छे मार्दा। हिजो महाकाली सन्धि पास गर्नुभन्दा अगाडि के भन्थे?
हजुर।
महाकाली सन्धि पास गरेपछि पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ डलर आउँछ, अब नेपालीका दुःखका दिन गए, अब विकास हुन्छ, यही एउटा महाकाली सन्धि पास गर्न पाए हुन्छ भने पास गरे नेपाली जनताले, संसदले पास गरो, भयो कि?
केही पनि भएन।
कति खरबौँ डलर आयो, पश्चिमबाट कहाँ सूर्य उदय भयो? कोही नेपाली जनताले खोज्न सक्छ खड्ग ओलीसँग, अहिलेका प्रधानमन्त्रीसँग तिमीले भनेको 1 अरब 1 खरब डलर कहाँ गयो त पैसा भनेर? एक दिन त्यो पनि नेपाली जनताले हिसाब गर्छन्।
हजुर।
त्यसैले यी विदेशी एजेन्ट हुन्, त्यो एजेन्टको जसको एजेन्ट हो त्यसको काम यिनीहरूले गर्नुपर्छ र यो रोक्न सक्ने हैसियत अब नेपाली जनतासँग छैन। सडकमा त जनता निस्किएका छन्, तर यो कोरोनाको समस्या छ।
हजुर।
यो रोक्न सक्ने हैसियत कसैसित छ भने चिनसँग मात्रै छ। हिजो एकजना कसैको म इन्टरभ्यू पढ्दै सुन्दै थिएँ, उनी के भन्छन् भने कम्युनिस्ट पार्टी मिलाइदियो चाहिँ अमेरिकनले, अब फुटाउँछ चाहिँ चाइनिजले।
हजुर। ए ए।
हेर्नुहोस् है, अब यो फुटाएन भने एमसिसी पास हुन्छ, हामीहरूलाई त्यति ठुलो नोक्सान छैन, नोक्सान छ चिनलाई।
हजुर।
यहाँ अमेरिकन आयो भने त्यसलाई चिनलाई निकाल्छ। त्यसैले यसको समस्या भनेको चाइनिजको हो। चाइनिजले सक्रिय भएर यसको विरुद्धमा गयो, गर्न सक्छ। चाइनिजले लाग्यो भने यो व्यवस्था सिद्ध्याइदिन पनि सक्छ।
हजुर। न्यौपानेजी, यसैमा नि खास गरिकन जस्तो एमसिसीको पार्टीभित्रै पनि जस्तो प्रधानमन्त्रीज्यू त पहिल्यैदेखि यसलाई पास गराउनुपर्छ भन्ने लाइनमै हुनुहुन्थ्यो, तर प्रचण्डजीहरू जुन एक किसिमको फरक, यसलाई चाहिँ त्यसरी हुँदैन, कार्यदल लगायतका धेरै कुराहरू भयो बिचमा होइन। अब अहिले चाहिँ प्रचण्डजी र ओलीजीको ठ्याक्कै त्यो मिलेको हो?
अब पैसा पायो होला नि अब प्रचण्डले, त्यही पैसा नपाउन्जेली गुहार गरे। अब हिजो त गुहार कुरो आएन, भीमरावल पनि गुहार गर्न छोडे, झलनाथलाई 72 करोडको साप पाए, साप पाल्ने पैसा पाए भने झलनाथले कति पैसा पाए, भीमरावलले कति पैसा पाए?
हजुर। हजुर।
एमालेका विरोध गर्ने ती एकजना गुरुङ थिए नि, देव गुरुङ, तिनले कति पैसा पाए?
हजुर।
यो जम्मै एक दिन नेपाली जनताले नागरिक आयोग बनाउँछन्, त्यो नागरिक आयोगले जम्मै एक एक हिसाब किताब निकाल्छ। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गर्ने भनेर हामीले नेपालका लागि नेपालीले जुन अभियान चलाएका छौँ, त्यो अभियान अन्तर्गत यो एमसिसीबाट खाएको घुस खाएको पैसा पनि खुल्छ।
हजुर।
यो अब चाहिँ तपाईँ विद्युत प्राधिकरणको पैसा चाहिँ यो सियो बेचेको पैसा पनि खुल्छ, अख्तियारको प्रमुख बेचेको पनि पैसा खुल्छ, आखिर कहीँ त राखेकै हुन्छ, त्यो पैसा त हिसाब आउँछ, सायद यिनीहरूको विदेशमा पनि छ पैसा।
हजुर।
त्यसैले अब यो व्यवस्था अब चल्दैन। अदालतमा त्यस्तै समस्या छ, संवैधानिक आयोगमा त्यस्तै समस्या छ, कुनैले काम गर्न सकेका छैन। कोरोनाको यस्तो महामारी छ, डाक्टर र नर्सलाई कोरोनाको भत्ता दिने पैसा छैन, तर साप पाल्न 72 करोड पैसा दिने छ।
हजुर।
राष्ट्रपतिलाई 1.5 अरबको हेलिकप्टर किन्ने पैसा छ, तर भेन्टिलेटर किन्ने पैसा छैन। ओम्नीमा कति भ्रष्टाचार गरेको छ त्यो त पछि अनुसन्धान गरेपछि खुल्छ। त्यसैले यो व्यवस्थाभित्र अख्तियारबाट यी भ्रष्टाचारलाई कारवाही हुन्छ भन्नु पनि गोरु ब्याएर दुध खाउँला भन्नु हो।
हजुर।
यी पार्टीले भ्रष्टाचार नगरेर यो देशलाई विकास गर्दैलान् भनेको पनि उही गोरु ब्याउला र दुध खुवाउला भनेको हो। यिनीहरूबाट केही पनि हुँदैन।
हजुर। भनेपछि जस्तो एमसिसीको पक्षमा चाहिँ नेकपा उभिने लक्षण देखिसकेपछि अब चाहिँ चाइनिजहरूको जस्तो नेपालको पोलिटिक्समा अर्थात् नेकपैभित्र पनि उहाँहरूको अब एक किसिमको चाहिँ उहाँहरूले चाहिँ एकदमै त्यसमा चाहिँ धक्का दिने लेभलमा आएका हुन् त।
त्यो भविष्यले देखाउँछ यो समस्या। हामी त अफगानिस्तान हुन्छौँ, मर्ने त नेपाली नै हो।
हजुर।
त्यसको असर चाइनिजलाई बढी पर्छ, उसको त देश नै तलमाथि हुन्छ।
हजुर।
त्यसैले यसको सबभन्दा बढी नोक्सान चाइनिजलाई छ। अब चाइनिज कति सक्रिय हुन्छ, चाइनिजले यहाँ चाह्यो भने यो व्यवस्था पनि फ्याँकिदिन सक्छ, अघि मैले भने नि।
हजुर।
त्यसैले यो कुरो अब रोक्न सक्ने हैसियत जनता सडकमा आयो भने जनताले रोक्छन्, के चाहिँ के हो भने चाइनिजले रोक्न सक्छ, अरूले केही रोक्दैनन्।
पार्टीहरू त नेकपा अब उहाँहरूको भइसकेपछि काङ्ग्रेसलाई झन् हतार छ शेरबहादुरजीलाई।
यी त जम्मै नेकपा, भारत र अमेरिका हो। काङ्ग्रेसले त पहिले नै चुनाव, यिनले पनि चुनाव पैसा खाएका छन्। यो दुई तिहाई त्यसै आएको होइन, यहाँ अमेरिकनको पनि संलग्नता छ, इन्डियनको पनि संलग्नता छ, भ्रष्टाचारीले पनि पैसा यिनीहरूलाई दिएका छन्।
हजुर।
त्यसैले तपाईँले धतुरो रोपेर गुलाब फुल्दैन, कोदो रोप्ने बेलामा कोदो रोप्ने अनि धान फलोस् भनेर आश गरेर सकिन्छ?
हजुर। हजुर।
नेपाली जनताले कोदो रोपिसके, अब त्यही कोदो फल्दैछ, नेपाली जनता त्यही कोदो खानुहोस्। बाँड्न चाहिँ के भने धान एकदम फल्छ, बासमती धान फल्छ, तपाईँको घरमा पाक्दाखेरि एकदम मग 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 बासना आउँछ, खुब बासमती धान खानु होला भन्ने। 80 लाख विदेशमा भएका वैदेशिक रोजगारमा गएका जनताले थाहा पाए नि। अहिले एउटा प्लेन चार्टर गर्दा पर्यटन मन्त्रीले 10 लाख घुस खाएको भनेर सामाजिक सञ्जालमा समाचार आइरहेको छ, खण्डन कसैको छैन। के हो यो? हिजो 50,000 पर्ने एयरलाइन्सको टिकट अहिले 2 लाखमा उहाँहरूले ल्याउनु भएको छ।
हजुर।
त्यसमा पनि आएर उनले भनेको कमिसन खाएको होटेलमा बसिदिनु पर्ने। एकजना प्राइम टेलिभिजनमा एकजना मन्त्रीले भनेको थियो पैसा हुने चाहिँ त खान त खाने, तेरो होइन पैसा हुने भन्छ।
हजुर।
भनेपछि घुस त सिधा सिधी छ, सिधै भन्छन्।
हजुर।
त्यसैले यो व्यवस्था भनेको भ्रष्टाचारका लागि आएको व्यवस्था, यो नेपाल सिद्ध्याउन आएको व्यवस्था, यो नेपालीलाई सिद्ध्याउन आएको व्यवस्था। यसबाट जबसम्म नेपाली उम्किँदैन, देश पनि रहँदैन, भ्रष्टाचार पनि नियन्त्रण हुँदैन, बेथिति पनि चलिरहेको छ। त्यसैले यसको विरुद्धमा जनता के भने सडकमा आउनुपर्छ।
नेपालीज्यू, तपाईँ, म अन्त्यतिर पनि छु, तपाईँलाई के लाग्छ? तपाईँ यो अब धेरै धेरै समयदेखि, वर्षौँदेखि यो हेरिराख्नु भएको छ, एनालाइसिस गरिराख्नु भएको छ, आफ्नो हिसाबले कति लामो जाला त?
मैले त अहिले कोरोना नभएको भए त यो व्यवस्था बिदाबारी भइसक्थ्यो, नेपाली जनता उठिसक्थे। अहिले कोरोना लाग्यो, मान्छेलाई आफ्नो ज्यानको माया रहेछ, अब स्वाभाविक हुन्छ।
माया त त्यो स्वाभाविक हो नि सर।
अब तपाईँको 15 देखि 20 लाख विदेशबाट वैदेशिक रोजगारबाट गएको युवा आउँदैछ नेपाल, तिनीहरूलाई यो सरकारले यो व्यवस्थाले गरेको अन्याय थाहा छ। ती जब सडकमा आउँछन् अनि नेपाली पनि सडकमा आउँछन्। गुठी विधेयक काठमाडौँका जनताले विदा गरेनन्। त्यसैले अब यो कोरोना सकिने बित्तिकै हामी नेपालका लागि नेपालीबाट एउटा राष्ट्रिय आन्दोलनको आह्वान गर्छौँ।
हजुर।
त्यो आन्दोलनमा सहयोग गरेर यो देशलाई स्वतन्त्रता राख्ने, भ्रष्टाचार मुक्त गर्ने, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गरेर त्यो पैसा गरिबीकी रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा लाउने त्यो काम चाहिँ गर्नुपर्छ। र अबको तपाईँको व्यवस्था, अबको व्यवस्था अघि मैले भने नागरिक आयोग, अब यो संविधान यत्रो ठुलो हात्ती हामी धान्न सक्दैनौँ।
हजुर।
अहिले 844 संसद, 144 मन्त्री, 8वटा राष्ट्रपति, 8वटा प्रधानमन्त्री, 8वटा राष्ट्रपति, प्रदेशको राष्ट्रपति होइन र त्यो राज्यपाल के अरे प्रमुख त पनि राष्ट्रपति हो नि।
8वटा राष्ट्रपति, प्रदेश प्रमुख, गभर्नर।
यसको भन्दा उयो हो, यसको भन्दा यहाँ केन्द्रको भन्दा 10-20 हजार तलब कम छ।
हजुर।
8वटा सभामुख छन्, 8वटा उपसभामुख छन्।
हजुर।
त्यसैले अबको संरचना यी सेता हात्ती नेपालीले पाल्न सक्दैन। अहिले विकास टोटल बजेटमा 83% सामान्य खर्च, गाडी घोडा तेल तलब भत्ता 17% मात्रै विकासमा जान्छ, त्यो पनि आधी खर्च हुँदैन।
तलब भत्ता। हजुर।
त्यसमा आधीमा पनि भ्रष्टाचार हुन्छ, विकास हुन्छ हुँदैन। अब 10 जना मन्त्री, यो देशले 10 जना मन्त्री भए पुग्छ, 100 जना संसद भए पुग्छ।
हजुर।
यो 3 सरकार सब खारिज गर्नुपर्छ। यो त तल्लो निकाय छ नि, स्थानीय निकाय, हिजो पञ्चायतकालभरि 27 सालको संविधानभरि बिना तलब काम गरेका थिएन, अहिले किन तलब चाहियो?
हजुर।
त्यो स्थानीय निकायको तलब सब हटाइदिनुपर्छ, खारिज गर्नुपर्छ। त्यतिले मात्रै यो कोरोनाको सङ्कट पार हुँदैन। 30 लाखभन्दा महँगा गाडी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री कसैले पनि चढ्न पाउँदैन। जम्मै ती गाडी टुँडी खेलमा लगेर लिलाम गराएर यो स्वास्थ्यको सङ्कट पार गर्नुपर्छ। त्यसैले अब नेपाली जनता यी सेता हात्तीलाई अब हामी पाल्न सक्दैनौँ, यी सेता हात्ती बिदा गर्नुपर्छ। अहिलेसम्म चाहिँ भन्नुहोस् न, हुने बिरुवाको चिल्लापात भन्छ नि, बिहानले दिउँसोको तय गर्छ। हेऱ्यौँ नि त हामीहरूले 46 सालदेखि हेऱ्यौँ, 62 63 सालदेखि भ्रष्टाचार बाहेक केही पनि छैन, बेथिति बाहेक केही पनि छैन।
हजुर,
बाउ के अरे चाहिँ प्रचण्डका घर धनीले मल नल्याए पनि केही हुँदैन। तिनले त जम्मै यो अघि मैले भने नि, जसो कृषि उत्पादन भयो, कृषि उत्पादन जति घटेको छ तिनले तिर्नुपर्छ, कृषि मन्त्री त्यही घरधनी, प्रचण्डका घरधनी।
धरौटी जफत त भयो नि सर। शारदा प्रसाद अधिकारी।
तर म सुन्दैछु 20 अरब रुपियाँ चाहिँ तपाईँ पेसी दिएको थियो, 7 अरब धरोटी मात्रै जफत हो, पेसी त खाए। यो धरोटी जफत गर्ने निर्णय गर्दा पनि प्रचण्डका घरधनीलाई फाइदै भएको छ, नोक्सान छैन।
प्रचण्डजी त भन्दै हुनुहुन्छ नि त, घर धनीको नामले मेरो अनावश्यक उहाँसँग नाम जोडिएर मलाई एकदमै तनाव भयो, म त नयाँ घर खोज्दैछु, सर्दैछु भनेर उहाँले भन्नुभयो।
होइन, उहाँलाई तनाव हुन्थ्यो। हिजो दिल्लीमा हुँदा पनि तनावै भएको थियो। 17,000 मान्छे 40 बुँदे माग राख्दा पनि उहाँको जहिले पनि नक्कली कुरा हुन्छ। सुरुङ युद्ध भारतको विरुद्ध निस्के कहाँबाट? सोनिया गान्धीको टोयलेटको पुवालबाट। 40 बुँदे माग एउटा पुरा गरे, त्यो त देखाउने दाँत भन्ने दाँत होइन भने कारवाही गर्न सक्नु पऱ्यो नि त्यसलाई। त्यो हो तपाईँको नगरकोटको सडक बनाउने पनि त्यही घरधनीको अधिकारी हो, त्यसले बनाएको सडकको क्वालिटी हेरौँ।
एकदमै
अहिले पनि नगरकोटको सडक बनिरहेको छैन। त्यो के महाराज हो? कुनै कानुन नलाग्ने, अख्तियार नलाग्ने। तर के हो भने यो देशका महाराज 17,000 मान्छेको मार्ने मान्छे। अनि अहिले त ठुलो उहाँको मेरा परिवारले योगदान गरेको छ, ठुलो योगदान गर्नु उहाँले। 17,000 मान्छे मार्नु हो, 34-35 हजार मान्छे चाहिँ तपाईँ अपाङ्ग छ, उनकै पार्टीका तपाईँको घाइते र अपाङ्ग मान्छे मागेर जीवन निर्वाह गरिरहेको छ। हिजो उनले नेपालीका कति सम्पत्ति लुटेको छ, कति ब्याङ्क लुटेको छ, त्यो जम्मैको एक एक हिसाब किताब खोज्नुपर्छ।
अमूल्य समय दिनुभयो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धन्यवाद।